नेपालमा लामो समयपछि अन्तर्राष्ट्रिय महिला क्रिकेट शृंखला फर्किएको छ, तर घरेलु मैदानमै नेपाली टोलीको प्रदर्शन निराशाजनक देखिएको छ। नेपाल, नेदरल्यान्ड र थाइल्यान्ड सम्मिलित यो टी20 शृंखला नेपालले अहिलेसम्म 3वटा खेल खेलेको छ, जसमा 3वटै खेल गुमाइसकेको छ। नेदरल्यान्डसँग लगातार 2 खेल गुमाएको नेपाल थाइल्यान्डसँग पनि पराजित भएपछि शृंखला जित्ने सम्भावना कमजोर बनेको छ। हालसम्मको खेल विश्लेषण गर्दा नेपाली टोलीका केही प्रमुख कमजोरीहरू देखिएका छन्। पहिलो र मुख्य समस्या भनेको ब्याटिङ अर्डर हो। नेपालले आफ्नो ब्याटिङ अर्डरलाई निश्चित गर्न नसक्दा खेलाडीहरूको प्रदर्शन प्रभावित भएको देखिन्छ। पहिलो खेलमा सीता राणा मगर र सम्झना खड्का ओपनिङमा आएका थिए भने कप्तान इन्दु वर्मा, कविता कुँवर, रविना छेत्री र पूजा महतो त्यसपछि आएका थिए। तर दोस्रो र तेस्रो खेलमा भने ममता चौधरीलाई ओपनिङमा ल्याइयो र क्रम फेरबदल भइरह्यो, जसले ब्याटरहरूलाई सेट हुन गाह्रो बनायो। लगातार परिवर्तन भइरहेको ब्याटिङ अर्डरले कुनै पनि खेलाडीलाई आफ्नो निश्चित स्थानमा सहज महसुस गर्न दिएन, जसका कारण प्रदर्शन कमजोर देखियो। त्यस्तै रनिङ बिट्विन the wicket पनि नेपालको अर्को कमजोर पक्ष रह्यो। नेपाली ब्याटरहरूले कतिपय अवस्थामा अनावश्यक रूपमा दौडिएर रन आउट भएका छन् भने कतिपय अवस्थामा 2 रन लिन सक्ने ठाउँमा ढिलो निर्णय गर्दा महत्त्वपूर्ण रन गुमाएका छन्। खेलाडीहरूको फिटनेस पनि रनिङ बिट्विन the विकेटमा असर पार्ने एउटा कारण हो, जसमा थप सुधार आवश्यक देखिन्छ। बलिङतर्फ पनि नेपालको प्रदर्शन कमजोर नै रह्यो। पहिलो खेलमा नेपालले फितलो बलिङ गर्दा विपक्षी टोलीलाई ठूलो स्कोर बनाउन सहज भएको थियो। दोस्रो खेलमा केही सुधार देखिए पनि समग्रमा बलरहरूले विपक्षी ब्याटरहरूलाई पर्याप्त दबाब दिन सकेनन्। तेस्रो खेलमा सीता राणा मगरले उत्कृष्ट प्रदर्शन गर्दै 5 विकेट लिएकी थिइन्, जसले नेपालको बलिङमा केही सुधारको संकेत दियो। यदि अन्य बलरहरूले पनि उनलाई साथ दिएका भए खेलको नतिजा फरक हुन सक्थ्यो। फिल्डिङतर्फ हेर्दा नेपालको महत्त्वपूर्ण क्षणहरूमा मिसफिल्ड गरेको र केही सजिला क्याच समेत छुटाएको देखियो। विकेट किपरबाट स्पिनका अवसर गुमाएका छन् भने फिल्डरहरूको बल नियन्त्रण गर्न नसक्दा विपक्षी टोलीलाई अनावश्यक रन दिन बाध्य भएका छन्। थाइल्यान्ड विरुद्धको खेलमा पूर्व कप्तान रुबिनाको बलमा कप्तान इन्दुले महत्त्वपूर्ण क्याच छोड्दा खेल नेपालको हातबाट गइसकेको थियो। ब्याटिङतर्फ अर्को ठूलो समस्या भनेको जिम्मेवार खेल नदेखिनु हो। कुनै पनि सफल टोलीका लागि टप अर्डरका ब्याटरहरूले इनिङ सम्हालेर खेल्नुपर्छ, तर नेपालका ब्याटरहरूले लगातार खराब सट खेलेर विकेट गुमाएका छन्। कप्तान इन्दु वर्माले पछिल्लो खेलमा केही समय क्रिजमा टेकेर खेललाई सम्हाल्ने प्रयास गरिन्, तर अनुभवी ब्याटरको विकेट गुमेपछि उनी पनि जोखिमपूर्ण सट खेल्दै आउट भइन्। अब नेपालले मंगलबार थाइल्यान्ड, बुधबार नेदरल्यान्ड र शुक्रबार थाइल्यान्डसँग अन्तिम खेल खेल्नेछ। श्रृङ्खलामा टिकिरहनका लागि यी 3 खेल जित्नै पर्ने दबाब नेपालमाथि छ, तर जित्नका लागि ब्याटिङ अर्डरलाई निश्चित गर्न, रनिङ बिट्विन the wicket सुधार गर्न, बलिङमा थप कसिलो प्रदर्शन गर्न र फिल्डिङमा सुधार ल्याउनु पर्नेछ। यदि यी कमजोरीहरू हटाउन सकियो भने नेपालले अझै पनि बाँकी 3 खेल जितेर श्रृङ्खला जित्ने सम्भावना जीवित राख्न सक्छ।